दर्शकबिन, यति बेला हामी गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा आइपुगेका छौँ र अस्पतालमा चाहिँ अस्पतालको समयमा डाक्टरको अभावमा चाहिँ यहाँ मान्छेको मृत्युसम्म हुन गएको पछिल्लो उदाहरण हामी देख्न सकिरहेका छौँ र यसै सन्दर्भमा आज भएको घटनाको बारेमा हामी प्रत्यक्षदर्शीसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ हुनुहुन्छ, के भएको हो
हँ, एहिठाम हमहूँ एकटा हमर भौजाइ छै बेमार, ओहिठाम लए कऽ हॉस्पिटलमे भीतरमे छियै। ओहो बेमारी एलै, हमहूँ एलियै। ओ बेमारी एकदम कंडीशन ठीक रहै, पेटमे दर्द रहै, ठीक भेलै।
यो बिरामी?
हँ, जे मरलै हँ। ओकरा की भेलै तऽ कहलकै हमरा बाँहि टाँग दुनू कनकनाइ छै। ई टाँग जे कनकनाइत रहै ताहिके अवस्थामे ई डॉक्टर साहब जखनी कहलकै, ई डॉक्टर नहि रहै, ई डॉक्टर साहब नहि रहै।
यी डाक्टर साहब नै
ओ जब दोसर ओकर सिखैवला सब सबटा रहै, ओकरा पानि चढ़ेलकै, सुइया देलकै, गोटी देलकै, तखनिए ओ आँखि ताँखि मिल लेलकै। तुरन्त कनिए पानि चढ़लै, आँखि मिल लेलकै। ताहिपर हम हाला उठेलियै, ई डॉक्टर साहब एलै, ओन्नेसँ हमरा कहै छै, ए भाइ, पुलिसके कहै छै त्यसलाई निकाल्नुहोस् त, के हाम्रो पिछो पिछो घुर्नुहुन्छ।
तपाईँले चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँले निकाल्यो।
हँ हो, यो
दर्शकबिन, यहाँनिर हामी प्रत्यक्षदर्शीबाटै सुन्न सकिरहेका छौँ। डाक्टरको अभावमा अहेब र स्टाफ नर्सकै भरमा यो इमर्जेन्सी, यहाँको इमर्जेन्सी चलिरहेको छ।
हमर नाम भेलै दल्लू राम, 15 नम्बर वार्ड मुसहरनी,
स्वास्थ्य मन्त्रीले ठुलो ठुलो बाचा गरेका छन् यस जिल्लाबाट, यही क्षेत्रबाट चाहिँ यहाँ स्वास्थ्य मन्त्री चाहिँ निर्वाचित भएर गएका छन्, तर यहाँको अवस्था अहिले पनि फितलो छ। जनशक्तिको अभावमा चाहिँ यो अस्पतालमा चाहिँ दिनौँ यस्तो घटनाहरू भइरहेको छ। यो चाहिँ पछिल्लो चरणको उदाहरण हामी देखिरहेका छौँ।
यहाँ नगरपालिका 15 नम्बर वार्ड।
प्रत्यक्षदर्शीको मान्ने हो भने डाक्टर आउनुभएको थिएन र अहेब र स्टाफ नर्सहरूले उपचार कुन कुन औषधीय उपचारहरू गरेपछि तत्कालीन घटनास्थलमै बिरामीको मृत्यु भएको छ र यस विषयलाई लिएर हामी अहिले थप जानकारी लिने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। दर्शकबिन, यस विषयमा कुरा गर्न खोज्दा काम गर्दैछु, व्यस्त छु, समय छैन भनेर यहाँ कार्यरत डाक्टरहरू र स्वास्थ्यकर्मीहरूको भनाइ छ र उहाँले यस विषयमा केही मुख खोल्न चाहनु भएन। हामीले पटक पटक उहाँलाई प्रश्न सोद्धा म काम गरिदिइरहेको छु, काम गर्दैछु, एकछिनमा भन्छु, एकछिनपछि भन्छु भन्दै कुरालाई टार्ने काम मात्र गरेको छ यहाँका स्वास्थ्यकर्मीहरू। अहिले हामी पछाडिको दृश्यमा देखाउनेछौँ कसरी उहाँ यहाँबाट निस्केर हाम्रो क्यामेरा छलेर भाग्दै हुनुहुन्छ स्वास्थ्यकर्मीहरू। हामी प्रत्यक्ष रूपमा देखाउन सकिरहेका छौँ। स्वास्थ्यकर्मीहरूसँग हामी प्रश्न गर्न खोज्दा उहाँहरू चाहिँ अटेरी गर्दै हुनुहुन्छ र केही बोल्न खोज्नु भएको छैन यस विषयमा। घटना
घटना के भयो कि होइन, मृत्यु भएको हो।
कसरी भयो मृत्यु?
मृत्यु सडन कार्डियक एरेस्टबाट भएको हो। मोस्ट प्रोबेबिलिटी कज चाहिँ कोल्ड होला, हाइपोथर्मियाले गर्दा बिल्कुल मर्न सक्छ।
अनि चिसोले गर्दा मान्छे मर्छ? यो त कहिले कहिले आएको थियो यहाँ?
तपाईँले पहिला पनि विगतमा पनि यस्ता घटनाहरू भएको सुन्नु भयो।
यो कहिले कहिले भर्ना भएको थियो?
आज बिहान 7 बजीतिर आएको कुरा मैले सुनेको थिएँ।
तर बिरामी पक्षले चाहिँ सम्बन्धित डाक्टरहरू आएन र यहाँ चाहिँ त्यो सिक्न आएका सिकारु स्टाफहरूले चाहिँ उपचार गरेर यस्तो घटना भएको भनिरहेछ त।
अब यो आरोप प्रत्यारोपतिर चाहिँ हामी नजाउँ। म आउँदा यहाँ चाहिँ मैले आफै पनि यो केस एटेन्ड गरे हो र म आउँदा दुईवटा मेडिकल अफिसरहरूले एटेन्ड गरिसकेको थियो, 3जना इन्टर्नले एटेन्ड गरिसकेको थियो।
त्यो
अब उहाँहरूलाई कस्तो डाक्टर चाहियो भन्ने कुरा हामी चाहिँ भन्न सक्दैनौँ।
होइन, उहाँको डेथ भइसकेपछि डाक्टरहरू आयो भनेर भन्दै हुनु।
त्यस्तो हुँदैन। अब डेथ त हुन्छ नि, एकछिन अगाडि बाँचिरहेको हुन्छ, त्यसपछि डेथ हुनसक्छ। सडन कार्डियक एरेस्ट भनेकै त्यो त हो नि।
गौ कति मुला दै छी गौ। ओइ सखी, त मुला तेना घुरै छी हमर बाबू अरे आ गेलै।
हत्या गर्न पाउँदैन, हत्या गर्न पाउँदैन, हत्या गर्न पाउँदैन, पाउँदैन। प्रहरी प्रशासन मुर्दाबाद, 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 मुर्दाबाद। सदालाई न्याय दे, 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 सदालाई न्याय दे। प्रशासन मुर्दाबाद, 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 मुर्दाबाद।
ए ए प्रहरी साथीहरू, तपाईँहरू ए प्रहरी साथीहरू, तपाईँहरू बल प्रयोग नगर्नुहोस्।
साथीहरू, प्रहरीजीलाई अनुरोध गर्छु, तपाईँहरू।
मेरा एकजना साथीका पेसेन्ट बिमारी थियो, मलाई अहिले लगभग 1 घन्टा पहिले मलाई फोन गर्यो जे यहाँनिर अस्पतालमा चाहिँ छिन्नमस्ता गाउँपालिका 6 का सहदेव सदा यहाँनिर चाहिँ आज बिहान 4 बजे लिएर आयो र ऊ पनि यहीँ अस्पतालमै थियो आफ्नो पेसेन्ट लिएर। र मैले उहाँसँग बुझ्दाखेरि पेसेन्टलाई त्यस्तो कुनै खासै थिएन, मात्रै हल्का ठन्डीको कारणले लिएर आएको थियो र यहाँनिर सलाइन र इन्जेक्सन चढाउने बित्तिकै 2 मिनटमै यो पेसेन्ट चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो र वास्तवमा यो एकदम नराम्रो हो। हामी यसको घोर विरोध गर्न चाहन्छु। त्यतिखेर डाक्टर पनि मौजुद थिएन, डाक्टरले हेर्नु पर्थ्यो यो कुरालाई र कसैको ज्यानसँग खेल्ने अधिकार कसैलाई छैन। यो अस्पतालमा बारम्बार यस्तो कुराहरू भइरहेको छ। यो लापरवाहीको कारण जुन आज यो बिन्देश्वर सदाको ज्यान गयो, यसको सहदेव सदाको जुन आज ज्यान गयो, यसको चाहिँ कारवाही हुनु पर्यो। जसको लापरवाहीको कारणले ज्यान गएको छ त्यो व्यक्तिलाई कुन कारणले आज गएको छ त्यसलाई कारवाही हुनु पर्यो, न त हामी पनि शान्त रहँदैनौँ यहाँनिर। तबसम्म यो लास अस्पतालबाट उठ्न दिँदिनँ हामी यहाँनिर। र त्यो व्यक्तिलाई, एउटा गरिब व्यक्ति, एउटा अन्याय भएको छ उनीसँग, उसलाई पूर्ण न्याय दिलाउनु पर्यो र उसको सम्पूर्ण क्षतिपूर्ति दिनु पर्यो। यो आज मिस्टेकको कारणले उसको ज्यान गएको छ। यहाँ हरेक कुरुवाहरूले यहाँ भनिरहेको छ त्यो व्यक्ति एकदम राम्रो थियो, ठिक्क थियो, हल्का लापरवाहीको कारणले यसको ज्यान गएको छ।
यो जुन बिरामीको अहिले मृत्यु भएको छ नि अस्पतालमा उपचारको क्रममा, त्यो बिरामीलाई चाहिँ सुई कसले लगाएको थियो, डाक्टरले कि अहेबले?
त्यो हेरेको छैन मैले,
होइन, यहाँ त व्यापक रूपमा कुरा आएको छ नि कि अहेबले सुई लगायो।
म हेरेको छैन। अब को लगाएको छ, म त अब बिहान 8 8:30 बजे आएँ त्यति बेला।
होइन, क्यामेरामा रेकर्ड छ, तपाईँले अहिले भन्नुभयो अहेब, अहिले भन्नुहुन्छ हेर्नुहुन्न।
त्यही त अहेबल ड्युटी त सुई लगाउने काम त हामीहरू नै गर्छ, डक्टर लेख्ने काम गर्छ, लगाउने काम हामीहरू नै गर्छौँ।
त्यो
जहिले पनि अहिले पनि जुन पेसेन्ट आउँछ हामी नै गर्छौँ सबै थोक।
अहेबकै लापरवाही देखिएछ नि त योमा।
होइन त्यो त अब हामीहरूले
ए सुन, बन्द गर्नु सब, जाऊ अहाँहरू, जाऊ बाहर जाऊ, अहाँहरू काम नै त। जो डक्टर नै छ तकर अहाँ कथी ले?
अरे डक्टर छ नि
कोन डक्टर छै?
होइन होइन, एकछिन, अनि सुन्नु न, एकछिन एकछिन हामीलाई बोल्न दिनुहोस् एकछिन। अनि यो चाहिँ त्यति बेला चाहिँ कुन डक्टर थियो ड्युटीमा?
त्यति बेला चाहिँ डाक्टर आदित्य मिश्रा
आदित्य मिश्राजी हुनुहुन्थ्यो। तर त्यो आदित्य मिश्राजी त जब बिरामी पुरै सिकिस्त भइसकेपछि बोलाउनु भएको छ तपाईँहरूले, हामीहरूको प्रत्यक्षदर्शीहरूले भनेको छ,
होइन, म आउँदाखेरि डाक्टर साहब त्यहीँ हुनुहुन्थ्यो। त्यही डाक्टर साहबले मलाई सबै पुर्जी दिनुभयो, यसलाई फ्री गराइदिनु, डाक्टर साहबसँग सबै जाँच अस्पतालमै गराउनु फ्री गरेर त्यही भन्नुभएको छ। होइन, गलत कुरा कसैले भनेको छ त्यो एकदम 100% गलत।
प्रत्यक्षदर्शीहरूले भनिरहेछ।
म भन्दैछु मलाई ह्यान्डओभर दियो, त्यो सबै त्यो फ्री गराएर फारम लेखेर दिनुभएको छ मलाई, यो सबै फ्री गराउनु अनि जाँच गराइदिनु फ्री।
अनि प्रत्यक्षदर्शीहरूले त भनिरहेछ कि डक्टरले होइन, प्रारम्भिक उपचार चाहिँ तपाईँहरूको अहेब स्टाफ नर्सहरूले गर्यो,
म त्यो कुरा भन्दिनँ, जाँचको लागि मलाई डाक्टर साहबले आफै हातमा दिनुभएको छ, त्यो कुरा म एकदम भनिरहन्छु।
यो घटनाको बारेमा स्पेसली भन्दाखेरि जुन यो पेसेन्ट थियो, यो पेसेन्टलाई यो चाहिँ सडन डेथ भएछ र त्यो चाहिँ डायग्नोसिस राम्रो तरिकाले नगरेकोले चाहिँ इल ट्रिट भएको कारणले यहाँ डेथ भएछ कि। त्यसमा चाहिँ तपाईँको जुन डिफ्रेन्ट टाइपको यहाँ डक्टरहरू हुनुहुन्छ, जहाँको चाहिँ यहाँ सेड्युल दिएको छ टाइम अनुसार अनलाइन यहाँ ड्युटीमा बस्नुपर्छ र त्यो ड्युटीमा नबसिकन उहाँहरू आफ्नो आफ्नो घरमा बस्नुहुन्छ र यहाँ चाहिँ त्यो के भन्छ कम्पाउन्डर र त्यो तल स्तरको जुन हुन्छ उहाँ नर्सहरूकोमा डिपेन्ड भएर यहाँ हुन्छ र त्यस कारणले नै चाहिँ टाइम टाइममा यहाँ चाहिँ यो एक्सिडेन्टहरू, यो विभिन्न के भन्छ भने पेसेन्टहरूको डेथ भइरहेछ।
नर्सहरू।
जुन चाहिँ हाम्रो एउटै भनाइ छ कि यहाँ यदि त्यस्तो भयो त्यसको छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ र यो पीडित पक्षलाई सही क्षतिपूर्ति।
अब के भनाइ छ तपाईँहरू, के माग्न?
प्रशासन मुर्दाबाद, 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 प्रशासन मुर्दाबाद, मुर्दाबाद, प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रशासन मुर्दाबाद, मुर्दाबाद, प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यहाँ आउनुहुन्न, एसपी साहबको जिल्ला होइन यो। प्रशासन मुर्दाबाद, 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 मुर्दाबाद। ए प्रहरी साथीहरू, तपाईँहरू बल प्रयोग नगर्नुहोस्। साथीहरू, प्रहरीजीलाई अनुरोध गर्छु, तपाईँहरू हस्तक्षेप नगर्नुहोस्। हत्या गर्न पाउँदैन, हत्या गर्न पाउँदैन, हत्या गर्न पाउँदैन। कारवाही गर्ने डाक्टरलाई कारवाही गर, सदालाई न्याय दे, सदालाई न्याय दे। प्रहरी प्रशासन मुर्दाबाद, गर्न पाइँदैन। सहदेव सदालाई न्याय दे, सहदेव सदालाई न्याय दे। लापरवाही डाक्टर, प्रहरी प्रशासन मुर्दाबाद, हस्तक्षेप गर्न पाइँदैन। सहदेव सदालाई न्याय दे, सहदेव सदालाई न्याय दे। प्रहरी प्रशासन मुर्दाबाद, हस्तक्षेप गर्न।
सुमन दासै चलू ने, एक बेर भेटै छी।
महेश।
लेकिन बीमारी किछो नहि छलैया।
नहि कहि के आब नॉर्मल सानोतिनो कुरा तऽ सब कहै छै, लेकिन
ओकर तऽ नहि तऽ सबके छै।
पेशेंट के नाम की छलै?
पेशेंटके।
हाँ, मेरा एकजना साथीका पेसेन्ट बिमारी थियो, मलाई अहिले लगभग 1 घन्टा पहिले मलाई फोन गर्यो जे यहाँनिर अस्पतालमा चाहिँ छिन्नमस्ता गाउँपालिका 6 का सहदेव सदा यहाँनिर चाहिँ आज बिहान 4 बजे लिएर आयो र ऊ पनि यहीँ अस्पतालमै थियो आफ्नो पेसेन्ट लिएर। र मैले उहाँसँग बुझ्दाखेरि पेसेन्टलाई त्यस्तो कुनै खासै थिएन, मात्रै हल्का ठन्डीको कारणले लिएर आएको थियो र यहाँनिर सलाइन र इन्जेक्सन चढाउने बित्तिकै 2 मिनटमै यो पेसेन्ट चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो र वास्तवमा यो एकदम नराम्रो हो। हामी यसको घोर विरोध गर्न चाहन्छु। त्यतिखेर डाक्टर पनि मौजुद थिएन, डाक्टरले हेर्नु पर्थ्यो यो कुरालाई र कसैको ज्यानसँग खेल्ने अधिकार कसैलाई छैन। यो अस्पतालमा बारम्बार यस्तो कुराहरू भइरहेको छ। यो लापरवाहीको कारण जुन आज यो बिन्देश्वर सदाको ज्यान गयो, यसको सहदेव सदाको जुन आज ज्यान गयो, यसको चाहिँ कारवाही हुनु पर्यो। जसको लापरवाहीको कारणले ज्यान गएको छ त्यो व्यक्तिलाई कुन कारणले आज गएको छ त्यसलाई कारवाही हुनु पर्यो, न त हामी पनि शान्त रहँदैनौँ यहाँनिर। तबसम्म यो लास अस्पतालबाट उठ्न दिँदिन हामी यहाँनिर। र त्यो व्यक्तिलाई, एउटा गरिब व्यक्ति, एउटा अन्याय भएको छ उनीसँग, उसलाई पूर्ण न्याय दिलाउनु पर्यो र उसको सम्पूर्ण क्षतिपूर्ति दिनु पर्यो। यो आज मिस्टेकको कारणले उसको ज्यान गएको छ। यहाँ हरेक कुरुवाहरूले यहाँ भनिरहेको छ त्यो व्यक्ति एकदम राम्रो थियो, ठिक थियो, हल्का लापरवाहीको कारणले यसको ज्यान गएको छ।
गौ
दर्शकबिन, यति बेला हामी गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा आइपुगेका छौँ र अस्पतालमा चाहिँ अस्पतालको समयमा डाक्टरको अभावमा चाहिँ यहाँ मान्छेको मृत्यु सम्भव हुने गएको पछिल्लो उदाहरण हामी देख्न सकिरहेका छौँ। र यसै सन्दर्भमा आज भएको घटनाको बारेमा हामी प्रत्यक्षदर्शीसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ हुनुहुन्छ, के भएको हो
हँ, एहिठाम हमहूँ एकटा हमर भौजाइ छै बेमार, ओहिठाम लए कऽ हॉस्पिटलमे भीतरमे छियै। ओहो बेमारी एलै, हमहूँ एलियै। ओ बेमारी एकदम कंडीशन ठीक रहै, पेटमे दर्द रहै, ठीक भेलै।
यो बिरामी?
हँ, जे मरलै हँ। ओकरा की भेलै तऽ कहलकै हमरा बाँहि टाँग दुनू कनकनाइ छै। ई टांग जे कनकनाइत रहै ताहिके अवस्थामे ई डॉक्टर साहब जखनी कहलकै, ई डॉक्टर नहि रहै, ई डॉक्टर साहब नहि रहै।
यी डाक्टर साहब नै
ओ जब दोसर ओकर सिखैवला सब सबटा रहै, ओकरा पानि चढ़ेलकै, सुइया देलकै, गोटी देलकै, तखनिए ओ आँखि ताँखि मिल लेलकै। तुरंत कनिए पानि चढ़लै, आँखि मिल लेलकै। ताहिपर हम हाला उठेलियै, ई डॉक्टर साहब एलै, ओना से हमरा कहै छै, ए भाइ, पुलिसके कहै छै त्यसलाई निकाल्नुहोस् त, के हाम्रो पिछो पिछो घुर्नु हुन्छ।
तपाईँले चाहिँ तपाईँ हेर्दै हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँले निकाल्यो।
हँ हो, यो
दर्शकबिन, यहाँनिर हामी प्रत्यक्षदर्शीबाटै सुन्न सकिरहेका छौँ। डाक्टरको अभावमा अहेब र स्टाफ नर्सकै भरमा यो इमर्जेन्सी, यहाँको इमर्जेन्सी चलिरहेको छ।
हमर नाम भेलै डमरू राम, 15 नम्बर वार्ड मुसारनी,
स्वास्थ्य मन्त्रीले ठुलो ठुलो बाचा गरेका छन् यस जिल्लाबाट, यही क्षेत्रबाट चाहिँ यहाँ स्वास्थ्य मन्त्री चाहिँ निर्वाचित भएर गएका छन्, तर यहाँको अवस्था अहिले पनि फितलो छ। जनशक्तिको अभावमा चाहिँ यो अस्पतालमा चाहिँ दिनौँ यस्तो घटनाहरू भइरहेको छ। यो चाहिँ पछिल्लो चरणको उदाहरण हामी देखिरहेका छौँ।
यहाँ नगरपालिका 15 नम्बर वार्ड।
प्रत्यक्षदर्शीको मान्ने हो भने डाक्टर आउनुभएको थिएन र अहेब र स्टाफ नर्सहरूले उपचार कुन कुन औषधि उपचारहरू गरेपछि तत्कालीन घटनास्थलमै बिरामीको मृत्यु भएको छ। र यस विषयलाई लिएर हामी अहिले थप जानकारी लिने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन।
घटना के भयो कि होइन, मृत्यु भएको हो।
कसरी भयो मृत्यु?
मृत्यु सडन कार्डियक एरेस्टबाट भएको हो। मोस्ट प्रोबेबिलिटी कज चाहिँ कोल्ड होला, हाइपोथर्मियाले गर्दा बिल्कुल मर्न सक्छ।
अनि चिसोले गर्दा मान्छे मर्छ? यो त कहिले कहिले आएको थियो यहाँ?
तपाईँले पहिला पनि विगतमा पनि यस्ता घटनाहरू भएको सुन्नु भयो होला।
यो कहिले कहिले भर्ना भएको थियो?
आज बिहान 7 बजीतिर आएको कुरा मैले सुनेको थिएँ।
तर बिरामी पक्षले चाहिँ सम्बन्धित डाक्टरहरू आएन र यहाँ चाहिँ त्यो सिक्न आएका सिकारु स्टाफहरूले चाहिँ उपचार गरेर यस्तो घटना भएको भनिरहेछ। त
अब यो आरोप प्रत्यारोपतिर चाहिँ हामी नजाउँ। म हुँदा यहाँ चाहिँ मैले आफै पनि यो केस एटेन्ड गरे हो र म हुँदा दुईवटा मेडिकल अफिसरहरूले एटेन्ड गरिसकेका थियो, 3जना इन्टर्नले एटेन्ड गरिसकेका थियो।
त्यो
उहाँहरूलाई कस्तो डाक्टर चाहियो भन्ने कुरा हामी चाहिँ भन्न सक्दैनौँ।
होइन, उहाँको डेथ भइसकेपछि डाक्टरहरू आयो भनेर भन्दै
त्यस्तो हुँदैन। अब डेथ त हुन्छ नि, एकछिन अगाडि बाँचिरहेको हुन्छ, त्यसपछि डेथ हुन सक्छ। सडन कार्डियक एरेस्ट भनेकै त्यो त हो नि।
आ दबाई आओर लगभग स्वेलिंग भेल रहै कि स्वेलिंग भऽ गेल रहै। स्वेलिंग भेलाके बादमे हम कैनुला आओर लगेलियै। पेशेंट सीरियसे रहै, डॉक्टर साहब कहै छलै सीरियसे छै।
कखनी पहुँचल छलै पेशेंट एतऽ?
पेशेंट लगभग 7:30 बजे रहै, टाइम 7:30 बजे रहै।
भोरमे, मॉर्निंगमे 7:30 बजे। प्रत्यक्षदर्शीहरूको कथन छै जे ई पेशेंट के अवस्था नॉर्मले रहे, ठंडी लागल छलै और डॉक्टर और संबंधित डॉक्टर नहि छलै एतऽ के।
डॉक्टर एहिठाम रहै, डॉक्टर रहै, डॉक्टर 24 घंटा रहै।
प्रत्यक्षदर्शी सब कहै छै जब बिरामी सीरियस भेलै, सिकिस्त भेलै, तकर बाद डॉक्टर सबके बोलायल गेलै।
नहि नहि, डॉक्टर तऽ 24 घंटा रहै छै। देखियौ अखन को छै, देखियौ अखन को छै डॉक्टर, एको मिनट नहि खाली रहै छै डॉक्टर, तऽ एक मिनट नहि खाली रहै छै।
रिकॉर्ड करने छै। ई एहन ई मेन कथी भेलै मृत्यु होइके कारण?
डॉक्टर साहब हमरा कहलकै छातीमे पूरा इन्फेक्शन रहै, ओ टांगो आओर दुखाइ छलै आओर केना केना जाँच आओर सब लिखलकै। डॉक्टर साहब जाँच आओर सब लिख कऽ हम एलियै तऽ डॉक्टर साहब हमरा कहलकै ओ सादा छै फ्री सब चीज लिख दियौ, हाकिम साहबसँ हाकिम एतै दादा सही करा कऽ फ्री मतलब अथी करा कऽ सादा छै ओ नहि करबऽ सकतै, ताहि दुआरे सब फार्म भरि कऽ देने रहै।
कथी छै ओ पुर्जामे, जाँच सबमे कथी छै?
हम फार्म
अखनी तकमे प्रारंभिक उपचारमे की की करलियै अपने सब?
प्रारम्भिक उपचारमे तऽ सब दबाइ चलि जे ओहिमे लिखल छै सब चलि गेल।
कथी कथी के दवाइ छै? जी
आ दबाइ तब रंजीतो डॉक्टर साहब आयल नहि, रंजीतो डॉक्टर साहब
जी, प्रारंभिक उपचारमे चाहिँ कथी सब उपचार करले?
दर्द होइ छलै टांगमे, ओ छाती आरमे, तऽ ओकर सुइया लगल छै, केट्रोल छै, केट्रोल
हाँ, कोन सुइया लगेलियै? केटोलैक। और
आओर छै अहाँके ओ गैसके दबाइ छै, एगो एंटीबायोटिक छातीमे बेसी इन्फेक्शन छै ताहिके लेल एंटीबायोटिक छै, सएह सब छै।